अहिले हामी बुढानीलकण्ठमा छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा हामी आइपुगेका छौँ। सोमबार र मङ्गलबार चलेको जेनजी आन्दोलनको नाममा भएको आगजनी तोडफोडबाट ध्वस्त भएको छ, यहाँ नष्ट भएको छ घर। हामी त्यही दृश्य तपाईँलाई देखाउँदैछौँ। हामी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जलेको यो घरभित्र छौँ र यहाँ आउँदाखेरि सबै गुम्म छ, राप छ। त्यो आगोको ताप अझै पनि हामी यहाँ महसुस गर्न सक्छौँ। यता तपाईँ हेर्नुभयो भने केही पनि बाँकी छैन, यहाँ सबै नष्ट भएको मात्र देख्न सकिन्छ। विरक्त लाग्दो दृश्य यहाँ हामी देख्न सक्छौँ। अनि यहाँ स्थानीयहरू पनि धेरै सङ्ख्यामा आउनुभएको छ। सुरक्षाकर्मी हुनुहुन्न र स्थानीयहरू आएर यहाँ के छ कसो छ भनेर हेरिरहनु भएको छ। सबैले कस्तो घरमा बस्दा रहेछन् हाम्रो पूर्व प्रधानमन्त्री भन्ने जस्ता चासोहरू पनि यहाँ राखेको हामीले पायौँ। यो त्यही ठाउँ हो जहाँ हिजो राजनीतिक संवादहरू हुन्थ्यो, कार्यकर्ताहरूको जमघट हुन्थ्यो, यहाँ पार्टीका कार्यक्रमहरू, अरू विभिन्न राजनीतिक कुराहरू हुन्थ्यो। तर आज परिस्थिति उल्टिएको छ। जेनजीको 2 दिनको आन्दोलन, जेनजीको नाममा भएको आन्दोलनले यहाँ सबै नष्ट गरेको छ र अहिले यहाँ स्थानीयहरूको भिड हामी देख्न सक्छौँ।
त्यहाँ सेक्युरिटी गार्ड थियो, त्यहाँ आर्मीहरूले छेकेको थियो कि एकदम डेन्जर। अनि हामी चाहिँ त्यहीँ बसिरहेको थियो। सुरुमा त अब पस्ने त अब यताबाट पसेको, यहाँ उताबाट पसेको भयो पछाडिबाट। अनि पछि अब केटाहरू छिर्यो, ढोका फुट्यो, शेरबहादुर भित्रै थियो।
यता चाहिँ बन्द थियो पहिला।
अनि केटाहरूले अब जोसिएपछि त ढोका फुटाफुल गऱ्यो। त्यहाँ बिचरा मान्छेले नमस्ते नमस्ते गरेर नजानु, अब गल्ती भयो भने कहाँ छोड्छ, गल्ती भएपछि हामी आएपछि त्यसलाई समात्यो। त्यहाँबाट समातेपछि कुट्नेले कुट्यो, कसैले छेक्न थाल्यो। अब तर कुट्ने कुट्यो हामीले नि। अनि आफ्नो सामान चाहिँ हामीले ब्यागहरूमा राखेर हामी आएर अब भित्र छिरेपछि त उही हो तातो रगत, अब के के गरियो गरियो है। अब पहिला यो पछाडिको जुन छेड्छ नि फलामको गेट फुटालेर आइयो। उहाँहरूले नै आफ्नो ड्युटी गर्नु नै पर्छ। अब हामीले आफ्नो पक्षबाट हामी अब आन्दोलनवादी भएपछि हामीले तोडफोड गरेकै हो होइन, सङ्गठित कटा हुने होइन।
कसरी सङ्गठित कता हुनुभयो, के कसरी हो?
अब यहाँ सबै आएको हो।
कति कति ग्रुप त
तपाईँको त्यो मान्छेको सङ्गठित कसरी भयो, कहाँबाट आयो भने त्यो
एकअर्का चिनजान भएर यस्तो ग्रुप बनेर पनि होइन।
त्यस्तो होइन, यहाँ प्लान्सबाट केही भएकै होइन।
त्यसरी होइन, यहाँ कसरी आयो भने प्लान केही छैन।
यहाँ
मान्छे आएपछि के हुन्छ, अब सामान देखेपछि लाने विचार आइहाल्छ सर।
आउनुभएको थियो नि, तर रिपोर्टरहरू आउनुभएको थियो, उहाँहरूले त डराएर खिच्नु पनि भयो नि, तर उहाँहरूले खिच्या भए चाहिँ सबै देखिन्थ्यो सुरुदेखि नै। उहाँ आउनुभएको थियो, उहाँहरू डरायो कि सब।
यस्तो हुन्छ कि सबैलाई ज्यानको माया हुन्छ सर होइन।
हामी अहिले जुन कक्षमा उभिएका छौँ, जहाँ आइपुगेका छौँ, यहाँ चाहिँ पैसाहरू पनि डढेको अवस्थामा देख्न सकिन्छ तल। अनि त्यस्तै सुनहरू छ कि अरू केही छ कि भनेर म्याग्नेटहरू युज गरेर, चुम्बकहरू युज गरेर कतिले खोतलिरहेको पनि देख्छौँ। कहाँबाट टिप्नुभयो कसरी?
म ढुकुटी कोठाबाट, भाउजूको ढुकुटी कोठाबाट।
ए, त्यहाँभित्र सबै भेटियो यो? खै तपाईँको पनि धेरै रहेछ नि।
यो सबै भित्र ढुकुटी कोठामा हो। त्यो जम्मै जति पनि छ, अझै पनि छ एक दुई बोरा।
यहाँ अघिसम्म सुरक्षाकर्मीहरूको उपस्थिति थिएन, तर अहिले भने सुरक्षाकर्मी नेपाली सेना आएर यहाँ सबैलाई भित्रबाट बाहिर आउनको लागि माइकिङ गरिरहेको अवस्था छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.